ठाउँ हो। उफ, यो कस्तो ठाउँ हो जहाँ मानिस एउटा कामलाई दुईटा हात दुई तिहार लम्काउँछ। उफ, यो कस्तो ठाउँ हो जहाँ मानिस एउटै कामलाई दुईटा हात दुई तिहार लम्काउँछन्, एउटा टेबलमाथि र टेबल मुनि, टेबलमाथि र टेबल मुनि।
No, सोरेले के?
यहाँ केही काम गर्न पनि पालो कुर्नुभन्दा मान्छे सिधा छिटो हुन्छ। यहाँ केही काम गर्न पनि पालो कुर्नुभन्दा मान्छे सिधा छिटो हुन्छ। तर मैले यो देशलाई खाए नखाए, तर मैले यो देशलाई खाए नखाए कर तिरेर पनि म जस्तो पैसाहीन र शक्तिहीनको कुन चाहिँ काम छिटो भएको छ र यहाँ? तर मेरो छोरा जस्तो योग्य र क्षमता भएकाले कहिले जागिर पाउने रहेन, किनकि यहाँ त जागिर खान उत्कृष्ट मात्रै भएर हुँदैन, किनकि यहाँ त जागिर खान उत्कृष्ट मात्रै भएर हुँदैन, कि त सर्वोत्कृष्ट हुनु पर्यो या त बिटा गनेर बुझाउनु पर्यो। मैले एक दिन पुराणमा सुनेको थिएँ, मैले एक दिन पुराणमा सुनेको थिएँ कि ठुला कुरामा कहिल्यै दोष देखिन्न, तर साना कुरामा जहिले दोष देखिन्छ।
सबले सबले।
मैले एक दिन पुराणमा सुनेको थिएँ कि ठुला कुरामा कहिल्यै दोष देखिन्न, तर साना कुरामा जहिले दोष देखिन्छ। त्यसैले त यहाँ सबैले आफ्नो पदको दुरुपयोग गरे पनि यहाँ ठुला माछा कहिले पर्दैनन् जालमा, तर साना माछा जहिले अलि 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 गर्दै बढ्छन्। अनि यी साना माछा चाहिँ ठुला माछाले जालमा पर्दा कति आनन्द आउँथ्यो होला है। त्यही ठुलाले त एक असल पद ढाकिरहेछ, त्यही ठुलाले त एक असल पद ढाकिरहेछ र त्यही असल पद दिएको खोजिरहेछ आफूले चाहेको व्यक्तिलाई। असाध्यै असाध्यै वाइट बडी, निर्मला हत्याकाण्ड, शिव विवाद जस्ता कुराहरू सुरुमा उम्रिएको चिया जसरी सरकार, पुलिस र जनता लागि परे पनि किन सबै दिन बित्दै जाँदा सबैले बित्दै गरेको चिया जसरी सेलाउँछन्? असाध्यै वाइट बडी, निर्मला हत्याकाण्ड, शिव विवाद जस्ता कुराहरूमा सुरुमा उम्रिएको चिया जसरी सरकार, पुलिस र जनता लागि परे पनि किन सबै दिन बित्दै गएपछि उम्रिएको चिया सेलाए जसरी सेलाउँछन्? त्यसैले त होला यहाँ घटनाहरू।
लुकाउनेले लुकाउँदा लुकाउँदै हराउँछ अनि खोज्नेले खोज्दा खोज्दै हराउँछ। अनि यहाँ असल शासनको विषयमा आवाज उठाउन अझै किन गाह्रो छ? यस्तै योग्यता क्षमताभन्दा पर कसैको शक्ति र पावरको भरमा अडिएका कर्मचारी अनि भोको पेटलाई एक छाक खाना दिए अनि कसैको कामले भन्दा पनि भोको पेटलाई एक छाक खाना दिएर, नाङ्गो शरीरलाई एक सानो लाग्न दिएर बाँचेका देशका नेताको देश कति टिकेर। धन्यवाद।